यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको जुन हस्ताक्षर अभियान छ, जुन हस्ताक्षर अभियान तपाईहरुलाई कस्तो लागिरहेको छ? हेलो दर्शक अनि नमस्ते। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैमा म उही तपाईँहरूको साथी पदम भट्टराई, भाइ छोरा, फेरि पनि दर्शन अनि नमस्ते। म आज के विषयमा बोल्न गइरहेको छु, किन यो भिडियो बनाउँदैछु, यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको जुन हस्ताक्षर अभियान छ, जुन हस्ताक्षर अभियान तपाईहरुलाई कस्तो लागिरहेको छ? हाम्रा पुराना नेताहरूले नेपाली कांग्रेस, नेकपा एमाले लगायत मसाल लगायत अरू अन्य पार्टीहरूले विरोध जनाउँदै गर्दा यो चाहिँ गलत हो, यो गर्न पाइँदैन, यो हुँदै हुन्न, यो यिनीहरूले नयाँ सिस्टम ल्यायो भन्नेहरूले चाहिँ उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ म यो विषयमा यतिकन थोरै भए पनि केही कुराहरू म बोल्न चाहेँ, हैन। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले भनेका कुराहरू म यस भिडियोमा राख्दैछु, भिडियो हेर्दै गर्नुहोस् र त्यसपछि म पनि बोल्नेछु। केही कुराहरू यहाँ रहेका हाम्रो नेपालका सबैभन्दा ठुला पार्टीहरूलाई केही कुरा मेरो तर्फबाट लागेको र मेरो जिज्ञासा मैले यस भिडियोमा समावेश गर्नेछु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोला। अब ढिलै नगरिकन पहिला त सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस् है त।
खासमा भन्ने हो भने हस्ताक्षर अभियानको पावर नेपाली कांग्रेस र नेकपा एमाले जति रासोपाले पनि बुझेको छैन, किनकि कांग्रेसकै सांसद तथा प्रतिशोधको राजनीति गर्नु हुँदैन भन्ने नेता चन्द्र भण्डारीले एक टेलिभिजनमा अन्तर्वार्ता दिँदै कांग्रेसको हस्ताक्षर अभियानबारे खुलाएका छन्। उनले नेपाली कांग्रेसले पनि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा व्यवस्थाको विरोधमा हस्ताक्षर अभियान चलाएको बताएका थिए।
बहुदलीय व्यवस्था माग गरेर हामीले गिरिजाबाबुको नेतृत्वमा हामीले हस्ताक्षर अभियान चलाएको थियौँ जनताको घरमा जानलाई। यो रणनीति हो। कुनै पनि पार्टीले आफ्ना रणनीति प्रयोग गर्छ भने त्यसमा मेरो कोही छैन।
अहिले हस्ताक्षर अभियान अर्थहीन भन्ने अधिकांश एमालेका नेताहरू हिजो विद्यार्थी राजनीतिबाट आएका छन् र उनीहरूले दर्जनौं पटक आन्दोलनका रूपमा हस्ताक्षर अभियान चलाएका थिए। उनीहरूले भने जस्तै रासोपाले चलाएको हस्ताक्षर अभियानको प्रभाव के पर्छ त्यो समयले देखाउला, तर केपी ओलीले खिसिट्युरी गर्नका लागि नै भने पनि 3 करोड हस्ताक्षर पुग्ने डर उनीहरूमा पलाएको भने सत्य हो, साँचो हो। केपी ओलीले मंगलबार मात्रै एक कार्यक्रममा कतै 3 करोड हस्ताक्षर पुर्याउलान् भन्ने डर भयो भन्दै व्यङ्ग्य गरेका थिए।
मलाई डर लागेको छ, 3 करोड भन्दा माथि हस्ताक्षर क्याम्पेन गयो भने म उहाँहरूलाई अलिकति सचेत गराउन चाहन्छु, हस्ताक्षर क्याम्पेन बढ्दै जाँदा 3 करोड भन्दा माथि नपुगोस् है, त्यसभित्रै राख्नु होला।
यो डरको पछिको मुख्य कारण रासोपाका पार्टी कार्यालयमा आएर कांग्रेस एमालेका नेता कार्यकर्ताहरूले पार्टीको सदस्यता च्यात्नु हो।
भिडियो हेर्नुभयो, कस्तो लाग्यो? त्यही भएर जमानामा पनि
गिरिजाप्रसाद लगायतका नेताहरूले पनि हस्ताक्षर अभियान चलाएका रहेछन्।
हस्ताक्षर अभियान जमानामा चलेको रहेछ। यो त कुनै नौलो कुरा रहेछ। अनि तपाईँहरू किन यसरी चाहिँ डरका नेताहरू किन डराउनु भएको छ, किन डराउनुहुन्छ तपाईँहरू? यदि तपाईँ सच्चा हुनुहुन्थ्यो, तपाईँ सही हुनुहुन्थ्यो भने तपाईँलाई आज कसैले पनि रोक्ने थिएन, तपाईँहरूलाई कसैले पनि गाली गर्ने थिएन, कसैले पनि तपाईँलाई केही पनि भन्ने थिएन पक्कै पनि, होइन? तपाईँहरूको विगत 34-35 वर्षदेखिको तपाईँहरूको राजनीति अब नेपाली जनता स्पष्ट बुझ्ने भइसके र बुझी पनि सकिसकेका छन्, होइन? तपाईँहरूले यदि राम्रो काम गर्नुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो भने, होइन, तपाईँहरूलाई आज कसैले पनि रोक्ने थिएन। यो रासोपा भन्ने पार्टी पनि यसरी चाहिँ अगाडि आउने थिएन। रवि लामिछानेले आफ्नो चाहिँ के भन्छ जुन पत्रकारिता मिडियाबाट राजनीतिमा रवि लामिछाने आए, उनी यो राजनीतिमा आउने थिएन र उनले यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि निकाल्ने थिएन, होइन? त्यस कारणले गर्दा यदि तपाईँहरू सही हुनुहुन्थ्यो भने, होइन, किन तैँले गलत भनिस्, हामी कहाँनिर गलत छौँ भन्नु होला, होइन? दुनियाँभरका यिनी भ्रष्टाचारका काण्ड, ललिता निवास, के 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 उनका काण्डहरू त आजभोलि सामाजिक सञ्जालतिर छताछुल्ल भएका छन्, होइन? त्यो हुँदै गर्दाखेरि तपाईँहरूलाई हामीले यसरी सम्झाउँदै बुझाउँदै गर्दा हामी दुध चुस्ने बालखा त होइन, होइन? अब त हामी पनि केही कुरा बुझ्ने भएका छौँ, केही कुरा थाहा पाउने भएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई गाली गरेको होइन, यो एउटा चाहिँ सल्लाह सुझाव दिएको हो। तपाईँहरू यदि सही हुनुहुन्थ्यो भने यी नयाँ पार्टी चे उम्रे जस्तो उम्रिने पक्कै पनि थिएनन्। तपाईँहरू गलत भएको कारणले, तपाईँहरू सही नभएको कारणले गर्दाखेरि आज यी पार्टीहरू उम्रिएका हुन्, होइन? उम्रिनु जायज हो। गणतन्त्र र लोकतन्त्रमा हुने भनेकै यही हो। हामीले गणतन्त्र भन्छौँ, लोकतन्त्र भन्छौँ। लोकतन्त्रमा पार्टीहरू उम्रिन पाउँछन्, होइन? च्याउ जस्तो उम्रिन पाउँछन्। अनि चाहिँ लोकतन्त्र र गणतन्त्रमा मजाले बोल्न पाइन्छ। बोलेर जनताहरूले नेताहरूलाई चाहिँ यहाँनिर गलत भयो, तपाईँहरू यहाँनिर गलत हुनुहुन्छ भनेर नेताहरूलाई नेताहरूलाई चाहिँ जनताहरूले सचेत बनाउन र उहाँहरूलाई चाहिँ खबरदारी गर्न पाउने अधिकार गणतन्त्र र यो लोकतन्त्रमा छ, हैन। यदि यो लोकतन्त्रमा बोल्न पाइँदैन, यो गणतन्त्रमा बोल्न पाइँदैन, खबरदारी गर्न पाइँदैन भने यो लोकतन्त्र हँदै होइन, यो गणतन्त्र हँदै होइन। यति कुरा चाहिँ म ढुक्कका साथ भन्न सक्छु, कुरा बुझ्नुभयो होइन। त्यस कारणले गर्दाखेरि आदरणीय पुराना हाम्रा नेता बुवाहरूलाई होइन, हजुरबाहरूलाई म यो भन्न चाहन्छु, अब तपाईँहरूले विश्राम गर्नुपर्छ होइन। ठिक छ, तपाईँको पार्टी एमाले ठिक छ, माओवादी ठिक छ, काङ्ग्रेस ठिक छ, सबै पार्टी ठिक छन्, तर पार्टी त ठिक छन्, तर त्यो पार्टीलाई ह्यान्डलिङ गर्ने मेन प्रमुख भूमिका खेल्ने नेताहरू बाहरू ठिक नभएको भन्ने गुनासो जताततैबाट आइरहेको छ। मैले यदि यसो भन्दै गर्दा मेरो भनाइ त कतै न कतै तपाईँहरूलाई फेरि यो भनाइले पोल्न सक्छ। तपाईँहरूले झुटा भाषण दिन सक्नुहुन्छ भने हामीले जायज कुरा गर्न हामीले किन नपाउने होइन? तपाईँहरूले त कति हो कति झुटा भाषण दिनुभयो होइन। त्यो झुटा भाषणलाई अब हामी नेपाली जनताले पताएर बस्नेवाला छैनौँ होइन। त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू यो राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको हस्ताक्षर अभियानमा तपाईँहरू जल्नुपर्ने आवश्यक मैले ठ्याक्कै देख्दैन। किन जल्नु पर्यो? तपाईँहरूको पाला पनि त जमानामा त्यस्तो काम हुँदो रहेछ त, भएको रहेछ त हस्ताक्षर अभियान होइन। अहिले आएर तपाईँहरूले चाहिँ विगत नभुल्नु न, तपाईँहरूको विगत चाहिँ हामीले कोट्याइरहेका छौँ, तपाईँहरू चाहिँ विगत भुल्नुहुन्छ भनेपछि त तपाईँहरू गलत हो, हामी गलत होइन। तपाईँहरूले बनाएको सिस्टममा चाहिँ हामीले चाहिँ त्यो सिस्टमलाई चाहिँ फलो गरेर हामीले चाहिँ बोल्न नपाउने, गर्न पाउँछ, सबले गर्न पाउँछ। के गरेको छ? यहाँ मान्छे मारेको छ, बन्दुक भिरेर डिङ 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 गोली हानेको छ, हानेको छैन नि। अनि हस्ताक्षर गर्न किन नपाउने? मजाले गर्न पाइन्छ। जसले विरोध गर्छ त्यो चाहिँ पक्कै पनि त्यो गुन्डा नै हो, विरोध गर्नेहरू गुन्डा नै हुन्। अनि चाहिँ गरेर यो पुराना पार्टीहरूमा, खास गरेर पुराना पार्टीहरूमा, अब मैले यहाँ पुराना पार्टी र सबै पार्टीलाई पनि भन्न खोजेँ होइन, कोही कोही पार्टीको चाहिँ कोही कोही नेताहरूलाई चाहिँ मैले भन्न चाहेँ, नाम कसैको पनि लिँदैन। मैले के भन्न चाहेँ भनेपछि जनतालाई औँलो ठडाएर र जनतालाई कसले के गर्छ के गर्ने रहेछ हामीले हेर्छौँ, हामीले जानेका छौँ अरे। त्यो धम्काएर थर्काएर तपाईँहरूको राजनीति कहिलेसम्म चल्छ? अब तपाईँहरू पतङ्ग हुँदै हुनुहुन्छ हजुरहरू। तपाईँहरूले जनतालाई थर्काउने होइन, जनतालाई त जनताको मन जितेर अगाडि जानुपर्छ र बल्ल तपाईँले अर्को चुनावमा जित्न पाउनुहुन्छ। यही पाराको तपाईँहरूको दम्ब र यही पाराको तपाईँहरूको घमण्ड भयो भने तपाईँहरूको राजनीति अब सेलायो, अब तपाईँहरूको राजनीति छँदै छैन, सकिगयो होइन। यही भन्न चाहन्छु यस भिडियोबाट। फेरि फेरि अर्को भिडियोमा यसै गरी यस्तै खरो विषयलाई लिएर उपस्थित हुनेछु। तबसम्मका लागि यस भिडियोबाट, यस आवाजबाट तपाईँहरूको साथी पदम भट्टराई ओझेल पर्न चाहन्छु। हस्त। यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ ठ्याक्कै नभुल्नुहोला है। यति भन्दै यस आवाजबाट छुटिन चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।